यान्छेन र म फेरि छुट्टिँदैछु है।
हेर्नु न, छेउछेउमै देख्छ अब। घर आइपुग्यो, डर लाग्यो।
डर लाग्यो। जग्गा।
अनि बडाहरू सबै भेटेँ पुसैहरू है। खै कहाँ छ पुसै?
यान्छेले त भोलि जाने मान्छे हेर आज नै ढेँडो जस्तो भएछ, ढेँडो सेम भएछ यान्छेन। पुइ क्रिम हेर हौ, केकको क्रिम त बिरालो जस्तो। अब मुख कसरी धुन्छ? यसलाई त मजा लागेको छ त ऊ मुखमा दल्नु। पुइ किन चुपो लाग्यो भयो भन्नु त।
यता नानीहरू चुपचाप भइदियो, उयो बुझिहाल्नुपर्छ अरे, कति पो भइहाल्छ।
अरे बाप्रे,
सन्नाटा छायो भने बुझिहाल्नुपर्छ के हो। Hello everyone, good morning and welcome back to our YouTube channel. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छु हजुरहरूको माया र आशीर्वादले है। सो आज चाहिँ स्याटरडे हो है। अन्त याङछेनको स्कुलको छुट्टी भइसकेको छ। सेकेन्ड टर्म एक्जाम सकेर पनि रिजल्टहरू आएर पनि छुट्टी भइसकेको छ। सो अनि आज चाहिँ हामी घर जाने दार्जिलिङ है। अन्त हिजो चाहिँ म नक्सल गएको थिएँ नि त है, फ्रुट्सहरू ल्याउनु, मिठाईहरू ल्याउनु नक्सल गएको थिएँ। त्यहाँदेखि अब फर्केर आउँदाखेरि चाहिँ खै ब्रेकै के भयो होइन, ब्रेकै मतलब दाबिएन होइन, ब्रेक गरेको लाइक अगाडि मेरो अगाडि चाहिँ मिनी डोर थियो होइन, मिनी डोर थियो, त्यहाँदेखि त्यो मिनी डोरमा ठोकिन्छ भनेर मैले ब्रेक गरेको थिएँ, तर ब्रेकै लागेन होइन। त्यहाँदेखि बङ्गै ठोकेँ मिनी डोरमा, त्यहाँदेखि म बङ्गै लडेँ स्कुटीमा होइन। धन्न हेलमेट लगाएको थियो हो, हेलमेटहरू नलागेको चाहिँ सायद मेरो त्यो ढुङ्गामा चाहिँ टाउको ठोकिनु थिएछ होइन, सायद अब केही हुन्थ्यो होला ठुलो घटना होइन। तर भगवान्ले मलाई बचाउनु भयो, साङ्गेले बचाउनु भयो मलाई है। सो धेरै खुसी लाग्यो मलाई, केही भएन, मतलब खुट्टा र हातमा अलिकति चोट लागेको छ। अन्त हिजो जुन चाहिँ त्यो फर्स्टमा त केही दुखेको थिएन होइन, बादमा बेलुका चाहिँ पुरा दुख्यो होइन, यति साह्रो दुख्यो हात खुट्टा। अनि आइसले सेकेको थियो सुन्ने घरमा पनि। त्यहाँदेखि आमाले चाहिँ बेलुका सुत्नुभन्दा अगाडि त्यो खै के के दबाईहरू बनाइदिनु भएको थियो, हर्चुर अन्त यस्तो हल्दी के केहरू हालेर है, महहरू हालेर बनाइदिनु भएको थियो। त्यो खाएर अलिकति रिलिफ भयो, तर पनि हात चाहिँ पुरा दुख्दैछ, यो वाला हात है, अनि खुट्टाहरू त्यस्तो दुख्दैछ। त्यही हो, अब यस्तो भिड भएको बेलामा चाहिँ सबैले जोगाएर चलाउनु पर्ने रहेछ, चाहे गाडी होस् चाहे स्कुटी बाइक है। म चाहिँ धन्न हिजो धन्नै बाँचेँ है, धन्न बाँचेँ म चाहिँ हिजो। हेलमेट नलाएको भए त मेरो के के हुन्थ्यो होला हिजो, सबै त्यो अगाडि जो जो मलाई उठाउनु भयो उनीहरूले पनि भन्नुहुँदै थियो है। सो एनिवेज आज चाहिँ म दार्जिलिङ जानेछु है। सो हेर्दै गर्नुहोस् होला हजुरहरूले हाम्रो आजको ब्लग कस्तो हुनेछ भनेर है। एन्डसम्म है। पास्ता बनाएको छु हो, चिज हालेर याङछेनले पनि पास्ता खान्छु भन्यो, बनाएको छु आज ब्रेकफास्टमा है। सो अहिले भेट्छु हजुरहरूलाई है।
यान्छेन दार्जिलिङ जाँदैछ माम भएकोमा अब नि बाबा नि
अझै योपालि त उयो बेसी लानु छैन, नभए ठन्डामा के जान्छ।
बाबा मामलाई माया गर्दैन। अब म को बिगारिरहेको छु त मन मेरो बाबा, किन बाबा? अमन आमै माया गर न, माया गर न फेरि फेरि। यान्छेन र म फेरि छुट्टिँदैछु है, फेरि हामी छिट्टो भेट हुन्छु। मैले मेरो बाबा जाँदैछ। फेरि आउनु ल छिट्टो ल, भोलि आउँछु ल भन न, भोलि आउँछु ल भन न।
सो गाइज हामी चाहिँ अहिले चौबरा आइपुगेको छु। आसिङले सिटै सेकेन्डमा राख्दैछ नि त आज फेरि। बुइ तल त पछाडि ठोकिन अगाडि गाडीसँग ब्रेकै नदाबेर।
भ्लगरले भ्लग बनाउनु थाल्यो।
सो गाइज अहिले चाहिँ मेरो अलिकति जब मेरो भदै पनि आइछ ल्याउनु है, आङ्गिलाई ल्याउनु आएको अरे हो। के अरे ए आङ्गिलाई ल्याउनु आइरहेको छ मेरो भदाइ हो। मेरो भदाइ आएको अरे हो मलाई ल्याउनु। यो हातले डेन्जर भइरहेछ मेरो, जाडो रहेछ यहाँनिर आउनु। हेर्दै गर्नुहोस् होला, घर पुगेर गर्छु हजुरहरूलाई है। म चाहिँ अहिले चढिरहेको छु गाडीमा, जाडो रहेछ हो। अब सिधै घर पुगेर गर्छु। अहिले चाहिँ जोरबङ्गला आइपुगेको छु हो। यहाँ चोट लागेको छ गाइज, यहाँ खुट्टामा यहाँ चोट लागेको छ हो, अनि यहाँनिर यहाँ हातमा लागेको छ, जोक भइरहेछ। सो अहिले को को है जोरबङ्गला आइपुग्यो।
सिरी।
सिरी दिदी अनि अरू सँगै
सँगे बाङ्गे।
तिम्रो फ्रेन्डहरू के के छ, को को छ
बाङ्गे।
कुट्नु।
त्यसो भन्नु यहीँ चाहिँ नवाङ दादा र खुन्चुङ दादालाई भेट्नु गएको कहाँ गयो चाहिँ?
नआउनु छैन। कलकत्ता।
किन?
टु टाइम देख्यो।
याङचु
हजुर।
मजा आयो चिसोमा?
मजा आयो। चिसोमा।
मजा आयो चिसोमा?
मजा आयो।
ओरिजिनल एसीमा मजा आयो?
ओरिजिनल एसीमा।
ओरिजिनल एसी भन न। अर्ग्यानिक नेचुरल हो, नेचुरल, नेचुरल भन न, नेचुरल।
कति बजे डल्लै लेखिरहेको छु।
अर्ग्यानिक हो,
कस्तो हुन्छ?
अर्ग्यानिक भन न।
फेरि यहाँ कता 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 लगाइदियो तपाईँलाई।
बिर्सिन्छु नि त
कता कता लगाइदियो यहाँ यहाँ यहाँ
अहिले भनिहाल्नु।
कता?
यहाँ।
मलाई नचिनेको अरे हौ मेरो साथीहरूले, बिर्सेछ मलाई त साथीले त, अनि नचिनेको मलाई। हाल्छु जा हाल्छु। पढाइले दसैँको भाडा टल्काउँदैछ यहाँ गाइस, हेर्नुहोस्। केही हुँदैन हौ, हाल्छु। गाउँ आइपुगेँ, गाउँ आइपुगेर ढुक्कै भयो नि हौ। हँ एवेले भन्नु घर आइपुग्यो मेरो। खुसी भएको एकछिन चाहिँ घर आइपुग्यो, एकछिन एकछिन घर आइपुग्यो, डर लागिसक्यो घर। नानी यसो भन्दैन, हेलो गाइस, नानी यता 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 यता, एकछिन मामा पनि खाएर बसिरहेको छु भन न।
मामा खाएर बसिरहेको छु।
यता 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 क्यामेरा यता छ,
मामा खाएर बसिरहेको छु।
आराम गरिरहेको छु मामा र म, मामा र म भन न।
आराम गरिरहेको छु मामालाई। मामा र म।
सो गाइस अहिले चाहिँ हामी खानाहरू खाएर पनि बसिरहेको छु है, मेरो ढल्किरहेको छु, खानासाना खाएर पनि आराम गरिरहेको छु।
खाना खाएर ढल्किन म।
Hello everyone, good morning. अचानक मर्निङदेखि भ्लग स्टार्ट गऱ्यो भन्नुहुन्छ होला है। हिजो त्यही भयो, मेरो पुरा हात खुट्टाहरू पुरा दुखेको थियो, अन्त म चाहिँ दबाई ल्याएर सुतेँ है। आमाले पुरा दबाईहरू दलेर मसाजहरू गरिदिनु भयो, किनकि मेरो पुरा दुखेको थियो हातहरू। फर्स्टमा दुख्दैन रहेछ, पछि पछि दुख्दो रहेछ नि त। यति साह्रो दुखेको मेरो हात खुट्टा होइन, त्यो जुन चाहिँ लडेको थिएँ। सो अहिले चाहिँ म भर्खर उठ्दैछु, अन्त हजुरहरूलाई बाहिर देखाउँछु कस्तो घाम लागिरहेछ। यहाँ पनि दामी खालके वेदर भइरहेछ, घाम हो टन लागिरहेछ। हेर्नु ल, घाम कस्तो दामी लागिरहेको छ, कस्तो मजाको घाम लागिरहेछ नि हौ। अझै निन्द्राले छोडेको छैन मलाई नि। ए घाम त डेन्जर लागिरहेछ। ब्रस ल्याउनु गएको म यहाँ, ब्रस बिर्सेछु कि ब्रस नानी र मेरो। अनि आङी गुड मर्निङ। मेरो आङी त अघि उठिसकेको छ पढाइ, चिया बनाउनु हुँदै रहेछ। ब्रस ल्याउनु गएको आङी यहाँ, ब्रसै ल्याउनु बिर्सेछु कि, ब्रस ल्याउनु गएको। यहाँ घाम क्या दामी लागेको छ है बिहान, कस्तो दामी हेर्नु न अब। ए क्या दामी घाम लागिरहेछ हौ गाइस। ए यहीँ शून्य भइरहेको छ, मामाखेर सबै सिलगढीमा हुनुहुन्छ, हस्पिटल शून्य भइरहेको छ। ओइ जोइ यहाँ यहीँको पनि पाउँछ हौ, दोकान छ नि यहीँको पनि बस। यहाँनिर यहीँ र यता टिभी हेर्दैछ, यहीँ र टिभी हेर्दैछ, यहीँ र टिभी हेर्दैछ। छैन त यस्तो
छैन ला।
उसहरू पनि उयो घुम जानुभएछ नि त होइन, त्यही भएर दोकानमा कोही छैन रहेछ। हाम्रो घरमा दोकानमा पनि सकेछ ब्रसहरू हो। म त हाल्नु त हाल्नु खोजेको थिएँ तर बिर्सेछु नि त हो, त्यही भएर माथि छ दोकान, आङीको दोकान छ हाम्रो आङीको दोकान, त्यहाँ जान्छु अब, त्यही पाउँछ होला बरु। उठेर पनि भजनहरू लाउँदै रहेछ, पूजाहरू गरिसकेछ। म चाहिँ भर्खर उठ्दैछु गाइस। मजाको भइरहेको छ नि नै, हेर्नुहोस् गाइस, देख्नुभयो छेउछेउमै देख्छ हाम्रो त, कटन क्यान्डी जस्तो देखिरहेको छ हो। सो गाइस माथि जाँदैछु उकालो है, अघिको घर दोकान आइपुग्नु आँटेँ। यहाँ रहेछ नि त गाडीको दोकान आइपुगेँ म। खै कहाँ छ पुसाइ? यहाँ चाहिँ मेरो पुसाइ, मेरो आङीको पुसाइ। यो नानी र ठुलोकै दिनु न पुसाइ, यो दिनु एउटा नानीको हो, त्यसलाई दिनु। गाइस यहाँ आएको छु म चाहिँ आङीकोमा है। छ कि छैन आङीहरू फेरि? आङी ले हिजो आङी एक्लै हुनुहुन्छ हो। ए बडा रहेछ।
कहाँ से आया?
सिलगढी से आया, प्लेन से आया।
सुबे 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 अहिले नसुते कहाँ आएको?
भर्खर यहीँ ब्रस ल्याउनु आएको बडा, भर्खर यहाँ हाम्रो बडालाई देखाइदिएको भनेर हो।
खै नानी?
नानी घरमै छ, म हिजोको बडा।
कहिले?
म चाहिँ फर्केको ब्रसहरू लिएर पनि अब एकछिन बात भयो नि त, आइएछ गफहरू भयो। अन्त म चाहिँ जाँदैछु अहिले तल घर, आङी बडाहरू सबै भेटेपछिहरू है। अब यस्तै हो, गाउँघरमा आएपछि नि सबैजना भेट हुन्छ, आफ्नो मान्छेहरू आफन्तहरू भेट हुन्छ, एकछिन बात गर्नै पऱ्यो है। यहाँदेखि चाहिँ माम्चेसँगै बसिरहेछ, माम्चेसँगै जहाँ गयो माम्चेसँग भइरहेछ। उता चाहिँ उता माम्चेसँग हुन्थ्यो, यता फेरि यताको माम्चेसँग हो। ढुक्कै छ मलाई, उता मामाले हेरिदिइहाल्छ, यता मामाले हेरिदिइहाल्छ हो। सो म घर पुगेर गर्छु तपाईँहरूलाई है, ब्रस स्रस गरेर ब्रेकफास्ट खाएर भेट्छु म तपाईँहरूलाई। गाइस घर आइपुगेँ म, ब्रस गर्छु ब्रस। यहाँ चाहिँ तिमी पनि आऊ ब्रस गर्नु, काम याङचु ब्रस कम म ब्रस गर्नु, ब्रस गर्नु आऊ नानी। याङछेनको ब्रस कुन रहेछ हेर, ब्रस गरेँ याङछेनको। याङछेनको यता हेर न, मम्मालाई, मम्मालाई हेर न नानी, मम्मालाई हेर न। गाइस मम्मीले त अघि खाजा बनाइसक्नु भएछ, म सुतिरहेको बेलामा उठेन नि म। अघि ब्रेकफास्ट बनाएँ, नानी खा ल उठेर भन्नुहुँदै थियो, ब्रेकफास्ट गरेर खान्छ अब। लन्च ए ब्रेकफास्ट रेडी, रेडी। यहाँ रोटी पोलिदिनु भएको रहेछ है, सो रोटी खान्छु अब। रोटी अनि दुध रहेछ, दुध रहेछ यहाँनिर। गाइस अन्डा पनि बनाएँ मैले। यहाँ चाहिँ नचला। बाई बाई गाइस, आजको भ्लग म यहीँ एन्ड गर्न चाहन्छु, किनभने त्यस्तो केही छैन खास चाहिँ है। अब चाहिँ हाम्रो भ्लग आमाको कोही बेला कोही बेला मेरो आउँछ है, किनभने अब म अहिले घरमा आएको छु, हजुर सबलाई थाहै छ है। सो हजुरहरूलाई आजको भ्लग मेरो एन्डसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ है। कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होला है। अन्त अब हेरौँ अब के हुन्छ, हामी दार्जिलिङ यसो घुम्नुहरू गयो भने, बजारहरू घुम्नु गयो भने म हल्का भ्लगहरू बनाउने छु। सो सधैँको जस्तै आज पनि हाम्रो भ्लगलाई माया दिनुहोस् होला। Thank you for watching till the end, bye bye. Bye भनिदिनुहोस् तपाईँले, बाई बाई भनिदिनुहोस् न।
बाई भनिदिनुहोस्।
यो को तपाईँको फोन हो यो?
तपाईँले बाई बाई
देखाउनुहोस् त, देखाउनुहोस् त तपाईँको फोन हो, देखाउनुहोस् त।
देखाउनुहोस् त।
आइसले खै हेरौँ न फोन, देखाउनुहोस् न।
ऐसरी खाएर
ए मलाई कपी गरेको हेर न, मलाई कपी गर्दैछ, मलाई कपी। बाई बाई भन्दैन, bye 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 Yangchen, bye bye Yangchen, Yangchen bye bye भनिदिनु सबलाई, बाई बाई भनिदिनु न छोरी, बाई बाई भनिदिनु न छिटो। खै हो, कुटी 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 कुटी।